ल्याइपरेको छु। व्यवसायीहरू फेरि यसरी अहिले सडकमै बसिरहनु भएको छ हैन। यो दृश्य यहाँले देखिरहनु भएको छ। अहिले व्यापारी व्यवसायीहरू, देशी लाइनका व्यापारी व्यवसायीहरू यहाँ बसिरहनु भएको छ उहाँहरू।
होइन, यहाँको जनप्रतिनिधि देखिराखेको होइन, यहाँको कर्मचारी भए पनि पठाउँदा भयो नि त हामीलाई, होइन र? अनि अब रमेश दाइसँग त छलफलमा बस्नु सक्ने अवस्थै भएन।
मैले यहाँ सरलाई गर्दैछु।
अब तपाईँ यहीँको चाहिँ स्थानीय यहाँको नगरपालिका हामीलाई थाहा छ है साथी, यो कुरो चाहिँ तपाईँहरू जनप्रतिनिधि हो, ख्याल गर्नुहोस्।
होइन, नगरपालिका नै जाउँ न, नगरपालिकै जाउँ।
भोलि यहीँको सामाजिक दायित्व वहन गरेर तपाईँहरू निर्वाचित भएको मान्छे, सन्ध्या दिदी, मिमाजी, यो चलखेल गर्न थाल्नुभयो भने समस्या हुन्छ कि।
पहिला वडामा जाउँ न त नभए वडामा जाउँ।
तपाईँले हाम्रो मेयर साहब होइन, मेयर साहबसँग व्यक्तिगत हिसाबले तपाईँ जतिकै निकटता मेरो पनि छ, उहाँको पनि छ, सबैको छ। तर यो त तपाईँको सामाजिक चाहिँ एउटा मुभमेन्टमा गइयो होइन, यो चाहिँ तपाईँ सम्बन्धित एउटा संस्थागत रूपमा चाहिँ गइसक्यो। यहाँको नागरिक समाजको कुरो होला, यहाँ टोल विकास संस्थाको कुरा होला चाहिँ होइन, सबै कुरोहरू तपाईँ हामी यहीँ हुँदाहुँदै यो कुरोमा चाहिँ छलकपट नगर्ने त राम्रो है।
लगाइरहेको छु, उठ्दै उठ्दै।
सम्पूर्ण दर्शकमा पुनः स्वागत गर्न चाहन्छु। आज पनि धरान अशान्त छ यतिखेर र व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। देशी लाइनलाई चाहिँ टु वे अर्थात् देशीलाईन रत्न रोड र शान्तिपथलाई टु वे बनाउने भन्ने सन्दर्भमा समस्या सिर्जना भयो। त्यसपछि तपाईँको के भइदियो भन्दाखेरि चाहिँ अहिले चाहिँ धरानको सबै वान वे नै चाहिँ टु वे बनाउनुपर्छ भनेर चाहिँ यो आन्दोलनले एउटा अर्कै रूप लिएको छ। र यो क्रममा म यतिखेर धरानको यो पुरानो बजार आइपुगेको छु र यो बन्द गराउँदै व्यापारी आफै व्यवसाय आफै बन्द गराउँदै हिँडिरहनु भएको छ। र अब सायद अब यहाँदेखि पछाडि के हुन्छ आन्दोलन, अथवा उहाँले हिजो सवारी साधन बन्द गर्नुभएको थियो देशीलाईन क्षेत्रमा भने चाहिँ आज धरानमा के गर्नुहुन्छ भन्ने कुरा प्रतीक्षाको घडीमै हुनुहुन्छ, तपाईँहरूलाई म देखाउनेछु। र उहाँहरू अहिले चाहिँ देशीलाईन भानुचोकबाट आह्वान गर्दै, योभन्दा अगाडिको भिडियोमा तपाईँले देख्नुभयो, भानुचोकबाट यो टोली अहिले यसरी बन्दको आह्वान गर्दै चाहिँ सिंहदेवी चोकतर्फ अगाडि बढिरहेको छ। यहाँले देखिरहनु भएको छ, टु वे बनाउनुपर्छ भन्ने कुरा छ, बन्द भनेर भनिरहनु भएको छ।
साथीहरूलाई साथ सपोर्ट गरिदिनु म हार्दिक अपिल गर्दछु।
ल ल दर्शक महानुभाव, यतिखेर चाहिँ हामी यो ठुलो व्यापारीको समूहसँगै सिंहदेवी चोक आइपुगेका छौँ। पुरानो बजार उकालो हुँदै अब सिंहदेवी चोकबाट नयाँ बजार हुँदै ओह्रालो झर्ने कुरा भइरहेको छ।
सरकारले दमन गर्न खोजे पनि हामी आफ्नो मागप्रति उत्तरदायित्व नभएपछि हामी अझ विस्तृत रूपमा, अझ सशक्त रूपमा भेला भएर हामीले स्थानीय सरकारलाई खबरदारी र हाम्रो समस्याप्रति उहाँहरू उत्तरदायित्व नभएकै कारणले अहिले सिंहदेवी चोकमा आइपुगेका छौँ।
यहाँ अहिले दोकानहरू धमाधम बन्द हुन थालेका छन् यतातिर खाद्रङ खुद्रङ गर्दै।
अब हामी लामबद्ध रूपमा फेरि छाता चोक हुँदै भानु चोक पुग्नेछौँ भन्दै सम्पूर्ण साथीहरूलाई अगाडि बढ्न म हार्दिक अपिल गर्दछु।
दर्शक महानुभाव, अहिले चाहिँ यो छाता चोक निस्किरहेको छ यो टोली।
वान वेलाई टु वे बनाउने, दोस्रो भनेको हाम्रो कोशी राजमार्गलाई पूर्ण रूपमा
बन्द गर्नुहोस् है, पसल बन्द गर्नुहोस्,
टु वेको मापदण्डमा चलाउने, अन्त्य त्यसै गरी हाम्रो क्षेत्र
बन्द गर्नुहोस् है दाजु, बन्द गर्नुहोस्, बन्द गर्नुहोस् है,
सम्पूर्ण आवागमनकर्ताहरूलाई सहज हुनका लागि त्यहाँ विभिन्न खालका ट्राफिक व्यवस्थापनहरूलाई
बन्द गर्नुहोस् है।
तयारी गर्नुपर्छ भन्ने हाम्रो काम हो। र यही धन्यवाद मेरो शीर्षक अध्यक्षज्यूलाई। हामी देशीलाईन टु वे र भानुचोकमा पिकअप ट्रक सम्बन्धमा हामीले स्थानीय सरकारका चाहिँ वडाका अध्यक्षज्यू र कार्यवाहक मेयर समक्ष विगतदेखि नै लामो समयदेखि हामी छलफलमा जुटेका थियौँ।
छाता चोकको यो दृश्य।
तर हामी यो भानुचोकको बस पार्क सरे पश्चात हामीले कमसेकम धरानको बजार क्षेत्रमा मानव जति पनि बाहिरबाट आउने महानुभावहरूको सहज वातावरणको निम्ति पिकअप र ड्रपसम्म गर्नुपर्छ भन्ने सन्दर्भमा हामी लामो समयदेखि छलफलमा जुटेका थियौँ। यसको सन्दर्भमा स्थानीय सरकारका प्रमुखज्यू र सम्बन्धित वडाका अध्यक्षज्यू कुनै पनि समयमा हामीसँग छलफल बस्न चाहनु भएन। विगतमा हामीले हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर हुँदादेखि नै हामीले यस सन्दर्भमा छलफलमा जुट्न विभिन्न समयमा गयौँ। सबै उद्योगिक व्यवसायहरू लामबद्ध भएर देशी लाइन व्यवसाय समिति भानुचोकको सिङ्गो टिम र हामीले यस क्षेत्रमा सम्पूर्ण औद्योगिक व्यवसायको हकहितको निम्ति उद्योग वाणिज्य सङ्घसम्म पनि हामीले यस विषयमा छलफल चलायौँ। तर मात्र हामीले देशी लाइनको बाटो 32 फुटेबाट 50 फुटे बनाएपछि झन् सहज हुन्छ टु लेनको बाटो चलाउनु। त्यसको सन्दर्भमा हामी छलफलमा जुटेका थियौँ र अहिले हालसालै धरानको स्मार्ट बस सिटी के अरे bus park, smart bus park भन्छ नाम चाहिँ, म राम्रो अवलोकन त गरेको छैन, स्मार्टको मापदण्डमा पुगेको छ कि छैन। तर बस पार्क सरिएपछि हामी सम्पूर्ण लगानीकर्ताहरू भानुचोक केन्द्रित आसपासमा हामी रहेका सम्पूर्ण औद्योगिक व्यवसायहरूमा असुविधा रहेको हुनाले बस पार्क सार्नुपर्छ। राज्यले लगानी गर्यो, यस लगानीलाई हामीले सहर्ष स्वीकार्छौँ। राज्य बलियो बन्नका निम्ति, आर्थिक रूपमा समुन्नत बन्नको निम्ति सम्पूर्ण औद्योगिक व्यवसायहरूले हामीले आफ्नो घाँस काटेर राज्यलाई ट्याक्स बुझाएकै थियौँ। कर तिरेर राज्यलाई समृद्धि बन्नका लागि साथ सहयोगै दिएकै थियो र हामीले स्थानीय सरकारका प्रमुख निकायमा रहेका व्यक्तिहरूलाई यो बस पार्क त सारियो, बस पार्क सारेपछि यहाँ अलिक असहज भयो, मान्छेको आगमनमा एकदमै कम भयो।
अघि दाइ थियो, अहिले दाइ कता गयो?
भनेपछि यस छलफलमा केन्द्रित रहनु त होइन, आज दशकौँदेखि चलेको बस पार्कलाई किलाकाटी ठोकेर तार के अरे साङ्ली लगाएर घेराबन्दी गर्यो, निषेधित एरिया बनाइयो। यो गरेपछि त झन् समस्या हुन्छ। हामीलाई त कमसेकम भानुचोकमा छिमेकी राष्ट्रबाट आएका जति पनि गेस्टहरूको निम्ति र आन्तरिक नेपालका पर्यटकहरू आउँदाखेरि आफ्नो भेहिकल लिएर आउँदाखेरि अलिकति पार्किङको लागि सहज वातावरण बनाउनु पर्छ भन्ने कुरामा मौखिक रूपमा छलफलमा जुट्यौँ। तर स्थानीय सरकारका प्रमुख भनाउँदाहरू यस विषयमा छलफलमा जुट्नै चाहनु भएन र हाम्रो व्यवसाय त हामीले आफ्नो सम्पूर्ण बलबुतो राज्यको निकाय नबनाऊ, प्राइभेट सेक्टरको ब्याङ्किङ लोनदेखि लिएर सहकारी नभएर व्यक्तिगत रूपमा हामीले ऋण पान गरेर आफ्नो व्यवसाय सञ्चालन गरिरहेका थियौँ। सञ्चालन गर्ने सम्पूर्ण व्यवसायहरू अब धाराशाही भएपछि कमसेकम भानुचोकमा यात्रुवाहक गाडीलाई पिकअप र ड्रपसम्म गर्नुपर्छ है भन्ने कुरामा छलफल गरौँ भन्ने वस्तु विषयमा वडा अध्यक्षले हिजो मात्रै यसको फरक किसिमको अभिव्यक्ति दिएको हुनाले हामी बाटोमा आउन बाध्य भयौँ। स्थानीय सरकारका प्रमुखसँग पनि धेरैचोटि छलफलमा हाम्रा साथीहरू जुट्नुभएको थियो, तर यसको निकास दिने कुरामा उहाँहरू अग्रसर हुनु भएन। त्यसैको निम्ति हामी अहिले धरानको भानुचोक परिसर घुमेर देशीलाईन हुँदै माछाबौडी र पुरानो बजार चिनिया चोक हुँदै सिंहदेवी चोकदेखि छाता चोक आइपुगेका छौँ। अब हामी भानुचोकतर्फ हामी लामबद्ध सम्पूर्ण उपस्थित व्यावसायिक र स्थानीयवासीहरूलाई म अगाडि बढिदिन म हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभाव, यो अहिले टु वे हुनुपर्छ भनिरहँदाखेरि यो निजी ब्याङ्कका गाडीहरू, ब्याङ्कका कर्मचारीहरूको यो गाडीहरू हेर्नुहोस् त, यहाँनिर यतातिर यसरी रहेका छन्। यी गाडीहरू चाहिँ हट्नुपर्छ र टु वे अनि मात्रै सम्भव हुन्छ, नत्र भने यो गाडीहरू हटेन भने ठुलो समस्या हुनेछ। र यो निजी ब्याङ्कका गाडीहरू हुन् दर्शक महानुभाव। मैले योभन्दा अगाडि एउटा यहाँलाई जानकारी गराउँ, मेरो फेसबुकमा मैले एउटा फोटो अपलोड गरेको थिएँ र स्थानीय सरकारको यो गैर जिम्मेवारी भन्छु म चाहिँ, स्थानीय सरकारले यसलाई हटाउनुपर्छ। र मोटरसाइकल पार्किङहरूको पनि अव्यवस्थित तरिकाले पार्किङ भइरहेको छ। देखिरहनु भएको छ नि यो गाडीहरू यस्तो बेहाल अवस्थामा यो दिनभरि पार्किङ हुन्छन् यो गाडीहरू। यी पार्किङ भएका गाडीहरू अहिले धरानको सडक साँघुरो हुनुको मुख्य समस्याहरू हुन् दर्शक महानुभाव। किनभने धरानको यो निकै ठुलो हाइवे हो, हाइवेमा यसरी दिनभरि गाडी पार्किङ गर्न कतिको मिल्छ मिल्दैन, यो जिल्ला ट्राफिक प्रहरी कार्यालय धरान उपमहानगरपालिकाले पनि यसलाई गम्भीर रूपमा लिनुपर्छ भन्न चाहन्छु। र यो ओह्रालोमा मैले त्यो जुन अहिले बजार चाहिँ टु वे हुनुपर्छ भन्नेहरूको यो समूहबाट यतातिर अलिकति ध्यान केन्द्रित गराएँ। यो पार्किङलाई धरान उपमहानगरपालिकाले व्यवस्थित गरेर यहाँबाट चाहिँ यो उठाएर यो यहाँ गर्न नलगाएर यसलाई ठ्याक्कै भानुचोकको खाली ठाउँमा लगेर पार्किङ गर्न लगाउनु पर्ने जरुरी देख्छु। तर अहिले मैले देखिरहेको छु यो सवारी साधनहरू यसरी सडकको भित्ता भित्तामा यो किनारामा यसरी पार्किङ हुँदाखेरि निकै ठुलो समस्या भइरहेको म यहाँलाई जानकारी गराउँछु। दर्शक महानुभाव, यो व्यापारी व्यवसायीहरूको यो आग्रहसँगै म अहिले ठ्याक्कै भानुचोक आइपुगेको छु। भानुचोकको अवस्था सामान्य नै रहेको छ। अब म माछा भौडीतर्फ लान्छु, देशी लाइनको प्रवेशद्वारतर्फ लान्छु, त्यहाँनिरको अवस्था के छ भन्ने कुरा देखाउँदै व्यवसायीहरू आफै आन्दोलित भइरहेका छन्, यो कुरा जानकारी गराउँदै म अगाडि बढ्नेछु। दर्शक महानुभाव, अहिले चाहिँ म भानुचोक आइपुगेको छु। भानुचोकबाट तपाईँलाई अहिले माछा भौडी ल्याइपुर्याएको छु। व्यवसायीहरू फेरि यसरी अहिले सडकमै बसिरहनु भएको छ होइन। यो दृश्य यहाँले देखिरहनु भएको छ। अहिले व्यापारी व्यवसायीहरू, देशी लाइनका व्यापारी व्यवसायीहरू यहाँ बसिरहनु भएको छ। उहाँहरू आन्दोलित हुनुहुन्छ र टु वे बनाउनुपर्छ भनेर उहाँहरूको नगर परिक्रमा पछाडि जस्तै यो मुख्य बजार यहाँबाट पुरानो बजार हुँदै सिंहदेवी चोक, भानु छाता चोक, भानु चोक हुँदै यहाँ आइपुगेर चाहिँ अहिले फेरि उहाँहरू धरनामा बस्नुभएको छ र आवत जावत चाहिँ
हामी
बन्द गरेको छ।
2083 साउन 13 गतेका दिन 8 बजे पश्चात भानुचोकमा वडाध्यक्षज्यूसँग त्यहाँ जमघट भयो। त्यसमा सबै व्यवसायी साथीहरू पनि जुटेका थियौँ। त्यस पश्चात हामीले हिजोको यसै ठाउँमा आएर हिजो हामी धरना कार्यक्रम गर्दाखेरि हामीलाई स्थानीय सरकारका निकायहरूबाट हामीलाई सशस्त्र प्रहरी बल जनप्रहरीलाई पठाएर हामीलाई एकदमै धरपकड गरिएको थियो। हामी संयमताको साथ यहाँ हाम्रो मागप्रति उत्तरदायित्व सरकार हुनुपर्छ भन्ने हिसाबले हामी यहाँ बसेका थियौँ। हाम्रो मागप्रति उत्तरदायित्व नभएपछि हामी बाध्य भएर यहाँ बसेका थियौँ। यस कुरामा चाहिँ कुनै किसिमको छलफल संवाद रहन सक्दैन भनेपछि अध्यक्षज्यू, वडाध्यक्षज्यूले त्यो कुरो राखेपछि हामी यहाँ बस्न बाध्य भएका थियौँ। हामीलाई सिङ्गो राज्यको निकायसम्म र सिङ्गो नेपाली समुदायसम्म, नेपाली नागरिकसम्म, नेपाली समाजसम्म, नेपालको विभिन्न निकायसम्म सुसूचित गराउने कुरामा सम्पूर्ण मिडिया सेक्टरका प्रबुद्ध व्यक्तिहरूले हामीलाई सपोर्ट गर्नुभएको थियो। हामीलाई धरपकड गरिएको भिडियोहरू प्रत्यक्ष रूपमा चाहिँ प्रसारण गरिएको थियो। हामीलाई एकदमै दमन गरिएको थियो हिजोको दिनमा। आज हामी त्यस्तो चाहँदैनौँ। बाध्यताले हामीलाई त्यस्तो फेरि पनि स्थानीय सरकारका प्रमुखहरूले त्यो किसिमको गतिविधिमा हामीलाई निम्ताउन चाह्यो भने चाहिँ असह्य हुनेछ। त्यसको प्रतिवाद गर्दाखेरि ठुलो समस्या भयो भने सरकारका निकायहरूले जिम्मेदार हुनुपर्नेछ भन्दै म आज पनि अवगत गराउँछु। सम्पूर्ण यस मागप्रति उत्तरदायित्व भएर लामबद्ध हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हिजोको जस्तो गतिविधि गर्ने कुरामा हामी एकदमै फोर्सको पनि एकदमै हामी आफै तल्लीन भएर त्यसको प्रतिवाद गर्ने पक्षमा पनि एकदम सक्रिय हुनुपर्ने अवस्था देखिएको छ। स्थानीय सरकारका प्रमुखहरूको एकदमै अव्यवहारिकपन र उहाँहरूको एकदमै नाजवाफी, उहाँहरूको एकदमै नागरिकप्रति र व्यावसायिकप्रति उत्तरदायित्व भूमिका नरहेकै कारणले गर्दाखेरि आज पनि सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हिजोको जस्तै प्रहरी प्रशासन, सशस्त्र प्रहरी बल, नगर प्रहरी लगाएर हामीलाई दमन गरिएको थियो। त्यो हिसाबले हामी आज पनि सचेत रहन सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक अपिल गर्दछु।
यसरी चाहिँ एउटा चाहिँ उहाँहरू बसिरहनु भएको छ। यो आन्दोलन जारी रहेको छ र स्थानीय सरकारले उहाँहरूको मागलाई सम्बोधन नगरेको भन्दै उहाँहरू यसरी आन्दोलित हुनुभएको छ र वास्तवमै यो आन्दोलित हुनुपर्ने अवस्था उहाँहरूको लागि यो बस पार सरेपछि यसलाई टु वे बनाउनुपर्छ र यसलाई चाहिँ तपाईँको चाहिँ सानो ठुलो सबै खालका सवारी साधनलाई चाहिँ टु वे बनाएर अगाडि बढ्नुपर्छ अथवा त्यो तरिकाले निर्णय गर्नुपर्छ सरकारले भन्ने कुरा उहाँहरूको माग रहेको छ। र यहाँको व्यापार व्यवसायमा मन्दी आएको, समस्या आएको र यो वान वे हुँदाखेरि भन्ने कुरा यसले निकै ठुलो समस्या ल्याएको भन्दै उहाँहरूले चाहिँ धरनामा बसिरहनु भएको छ यतिखेर। र 2 दिनदेखि निरन्तर व्यवसायहरू आन्दोलित रहेका छन् र यो व्यवसायहरू यसरी आन्दोलित भइरहँदाखेरिको यो अवस्था स्थानीय सरकारले पनि सुन्नुपर्छ र स्थानीय सरकारले पनि यसलाई समस्या समाधान गर्नुपर्छ, किनकि यो एउटा व्यवसायमाथि परेको।
वार्ता प्रतिनिधि आउनुभयो खै को मेयरले हामीलाई आधिकारिक रूपमा पठाउनु पर्यो नि त नि।
ल
अहिले हामी
तपाईँ त यहीँको जनप्रतिनिधि हो नि त, तपाईँ तिनको हो, हामीलाई यी थाहा हुँदा हामीलाई किन चाहिँ
हजुर हामी होइन, उहाँ दुई, उहाँ पनि दुईको। दिदी आउनु नि यहाँ,
होइन, मैले आइन्द्र सरलाई फोन गर्दैछु।
होइन सन्ध्या दिदी थाहा छ, थाहा छ बोल्यो दिदी यहाँ होइन, यसो होइन
आउनु नि तपाईँ पनि। अब के भने नि, अब यो हाम्रै समस्या हो होइन,
होइन, यहाँको जनप्रतिनिधि देखिराखेको होइन, त्यहाँको कर्मचारी भए पनि पठाउँदा भयो नि त हामीलाई, होइन र?
मेयर साहबकैबाट
अनि अब रमेश दाईसँग त
मैले यहाँ सरलाई गर्दैछु।
फोन पनि उठाउनु।
छलफलमा बस्नु सक्ने अवस्थै भएन। अब तपाईँ यहीँको
हजुर
होइन, नगरपालिका नै जाउँ न, नगरपालिकै जाउँ।
चाहिँ स्थानीय यहाँको समस्या नगरपालिका हामीलाई थाहा छ है साथी, यो कुरो चाहिँ तपाईँहरू जनप्रतिनिधि हो, ख्याल गर्नुहोस्।
हामी यहीँको हो, त्यो
भोलि यहीँको सामाजिक दायित्व वहन गरेर तपाईँहरू निर्वाचित भएको मान्छे सन्ध्या दिदी मिङमा दिदी यो चलखेल गर्न थाल्नुभयो भने समस्या हुन्छ कि।
पहिला वडामा जाउँ न त, नभए वडामा जाउँ।
तपाईँले महेन्द्रलाई भनेर प्रतिनिधि पठाइँदैन, एकजना कर्मचारी भयो नि त भन्नु सक्नुहुन्छ नि त तपाईँहरूले त।
सल्भ होइन यो कुराको जुन छ त भने
रमेश दाई त वार्ता संवादमै नरहने हो होइन, तपाईँ त यहीँ हुँदा हाम्रो सम्पूर्ण कुरा थाहा हुँदा हुँदै यसो नगर्नुहोस् है।
होइन, मैले रमेश दाईलाई फोन गरिरहेको छु।
मैले त सुरुदेखि नै
यो चाहिँ हामीलाई ऐन्द्र बेगालाई धरान उपमहानगरपालिकाको कार्यवाहक मेयरहरूले हेक्का रहोस्, यो विषयमा छलफलको लागि उसले एउटा चाहिँ तपाईँको विभागीय कर्मचारी पठाउन सक्छ, नभए चाहिँ
ठिक छ, एकखेप फोन लाउँदै गर्नु
रमेश दाईको फोनै उठ्दैन।
कार्यपालिका सदस्य पठाउन सक्छ होइन।
होइन। आइन्द्रजीलाई चाहिँ मेरो साहबलाई
मैले
यो विषयमा चाहिँ इन
जवाबे सबलाई
आइन्द्र सरलाई पनि फोन गरिरहेको छु, यहाँ उठेकै छैन।
टोटल हामीले चाहिँ यो कुरा हाम्रो यो मेरो माग होइन, समग्र टिमले यो धरानको समग्र व्यवसायीहरूले चाहिँ परेको समस्याको निम्ति हो क्या।
समग्र हाम्रै हो समस्या, म पनि यहीँकै हो।
अब तपाईँ निर्वाचित मान्छे हो, तपाईँले हाम्रो कार्यक्रम समर्थन गरिराखेको पनि देखेको छु, सन्ध्या दिदी देखेको छु, मिङमाजी यहीँको हो,
गोपाल भाइ, हामी
हजुर
तिनको जनप्रतिनिधि हो, हामीले थाहा हुँदा हुँदा यहीँबाट सल्लाह गरेर नगर्नुहोस् क्या।
नगरपालिकै जाउँ न त।
यति साह्रो हामी तपाईँहरू समस्या समाधानको निम्ति त्यहाँ बस्नुपर्छ हुन्छ, त्यसो गरौँ।
होइन, हामी त समाधानको उसमा त जाने भनेको त। हामी तपाईँहरूको पक्षमा बसेर तपाईँको जुन छ त्यो मागहरू सबै राख्ने, हजुरहरूलाई चाहिँ अब मेयर साहबकै नै।
उहाँबाट पठाओस् न, एकजना कर्मचारी नै पठाओस्, कर्मचारी साथी नै पठाए पनि हामी मान्ने। हाम्रो मेयर साहब होइन, मेयर साहबसँग व्यक्तिगत हिसाबले तपाईँ जतिकै निकटता मेरो पनि छ, उहाँको पनि छ, सबैको छ।
हजुर
तर यो त तपाईँको सामाजिक चाहिँ एउटा मुभमेन्टमा गइयो होइन, यो चाहिँ तपाईँ सम्बन्धित एउटा संस्थागत रूपमा चाहिँ गइसक्यो।
फोन
यहाँको नागरिक समाजको कुरो होला, यहाँ टोल विकास संस्थाको कुरा होला चाहिँ होइन, सबै कुरोहरू तपाईँ हामी यहीँ हुँदाहुँदै यो कुरोमा चाहिँ छलकपट नगरिदिँदा राम्रो
लगाइरहेको छु, उठ्दै उठ्दैन।
होइन, छलकपट त होइन, मैले त वार्तामा त जाँदाखेरि हुन्छ नि त त्यो तपाईँले जुन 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 राख्नुपर्छ त्यो टेबलमा राख्नुहोस् न कुराहरू भनेको।
है। वार्तामा त जाने हो त हामी। अब हिजोको दिनमा हामी त रमेश दाईले 5 मिनट बसेर ती संवाद गरिदिएको भए त्यहीँ टुङ्गिने कुरा हो।
ठिक छ, अहिले वडामै गएर पनि गर्दा हुन्छ नभए।
यसो रहेछ, यसो रहेछ, यसो रहेछ दाईको अवधारणा भन्ने हुन्थ्यो।
हजुर
तर हामी यता बाटोमा आएपछि पुलिस प्रशासन सबै लगाएर धरपकड गरेपछि मान्छे कहाँ हुन्छ, बाध्यकारी भएर कहाँ आउँछ? सडक पुलिस प्रशासन लगाएर
पुलिस प्रशासनै लागेर
दाइ
हिजो सशस्त्र प्रहरीको बलको त्यत्रो टिम 40-50 जना यस्ता यहाँ प्रहरी
त्यो त होइन, त्यो त अब देखेपछिको आउने कुरा होला होइन।
गोपाल भाइ वार्तामा ल्याउँ भनेर वडामा आउने भनेको कि एउटा आधिकारिक एउटा के पठाइदिनु अरे हौ पत्र।
यता चाहिँ जनपद प्रहरीको चाहिँ तपाईँको 50-60 जनाको टिम लगाएर हामीले यत्रो धरपकड गरेर यहाँबाट खेदाउनुलाई दुनियाँ गरेपछि नगर प्रहरी आएपछि त हामी त फरक ढङ्गले पुगिसक्यौँ नि त। हिजोको दिन तपाईँ आएर 10 मिनट यहाँ गफ गरेको, यहाँ बस्दै गर्दा 10 मिनट गफ गरेको भए त्यही यहाँको वडाध्यक्ष ज्यू यहीँ हुनुहुन्थ्यो, हामी यहाँ पलेटीमा आएर बस्दा यहीँ 5 मिनट गफ गरेको कुरो सकिन्थ्यो नि होइन र?
होइन, अब यसरी म र दिनेश त उभिरहेको छु।
तर यो कुरोमा चाहिँ उहाँहरूले आफैले यो भनेको केही पनि होइन, यी साथीहरूको माग भनेको चाहिँ तपाईँको उपयुक्तता चाहिँ छैन, यो समाजप्रति उपलब्ध छैन भन्ने हिसाबले उहाँहरूको बुझेको हिसाबले समग्र यस्तो सबै यहाँको स्थानीयवासी र यहाँको व्यवसायलाई पर्न गएको मार्काको विषयमा चाहिँ
ठिकै छ, अब त्यस्तो मान्छेको कुरा नसुन्नु कि दाइ, एउटा उसलाई पठाइदिनु नि त, उसलाई पठाइदिनुहोस् त, के अरे शोभालाई पठाइदिनु नि त एउटा एकछिन कर्मचारी ल।
होइन दिदी, त्यो
होइन, वार्तामा आउँ वडामा बसौँ भनेर त पत्र पठाइदिनु भयो भने एउटा आधिकारिक हुन्छ नि त सर।
छलफल वार्ता संवाद गर्नु पऱ्यो नि।
वाडामा त किन बस्छ?
वडामा नबस्ने कि हजुर
होइन, हामी त अघिदेखि
वाडामा पालिकाकै हो
तपाईँ अझै घरधनी पनि हुनुहुन्छ यहाँको, मेन कुरा त्यो हो।
हो कि एउटा पठाइदिँदा के भयो त? त्यो उसलाई कर्मचारीलाई पठाइदिनु नि त।
तपाईँ देशीलाइनको घरधनी पनि हुनुहुन्छ, व्यापारी पनि हुनुहुन्छ।
व्यापारी होइन,
होइन, यहाँ व्यापारी
त्यसले गर्दाखेरि
मैले बुझेको छु त, मैले अरू के चाहिँ भन्दा
मानेन क्या हामीले भनेको।
त्यही भएर तपाईँलाई जनप्रतिनिधि मानेर हामी जानेवाला छैन।
मलाई किन मैले तिमीहरूलाई झन् जे छ त्यसमा हामी कुरा गरौँ
तपाईँले व्यापारी हिसाबले हाम्रो सपोर्ट
भाइ, गोपाल भाइ,
न भन्दा त हुन्छ नि त।
गर्नुपर्ने हो।
तिम्रो आधिकारिक
म त तिमीहरूकै
तपाईँ
गइरहेछ, समीर छ,
दाइ भाइ हो त, यहीँको हो,
सपोर्ट गर्दै हुनुहुन्छ, राम्रो।
तिमी छौ, लिएर आऊ भन्नुहुन्छ।
मेरो साथीहरू साथीभाइ
रमेश दाईसँग वार्ता संवाद हुँदैन, स्पष्ट कुरा। आधिकारिक रूपमा उसले नगर प्रमुखसँग समन्वय गरेर एकजना प्रतिनिधि पठाओस् अनि हामी छलफल गर्छौँ। यहीँ बसेका तपाईँहरू यहीँ हुनुहुन्छ होइन, रमेश दाईलाई त्यही भन्नु।
रमेश दाइले त्यो त्यसो भन्नुभयो कि
भूपालजी, कहाँ हुन्छ वार्ता अब तपाईँहरूको?
वार्ता हाम्रो यहीँ चाहिँ तपाईँको उहाँबाट पठाएको प्रतिनिधिसँग यहीँ छलफल गर्छौँ। यहीँ टुङ्ग्यो भने यहीँ टुङ्गिगयो, नभए आधिकारिक निकाय नगरमा गएर बसेर
नगरमै गएर बसेर।
मान्छेलाई त्यहाँनिर नि।
हामी नगरको प्रमुखसँग चाहिँ 4 वर्षदेखि संवाद।
जस्तै यहाँले चाहिँ अहिले वार्ताको लागि चाहिँ के चाहिरहनु भएको छ? जस्तै उहाँहरू आउनुभयो, जनप्रतिनिधि आउनुभयो होइन?
होइन, उहाँहरू त यहीँका मान्छे, हाम्रो कार्यक्रमलाई सपोर्ट गरेको।
उहाँ देशीलाईन धरान दुईकै स्थानीय हुनुहुन्छ, उहाँको घर पनि
यहाँ चाहिँ उहाँहरूले यस्तो
होइन, दुईकै नै हुनुहुन्छ नि त
यहीँ हो।
होइन, त्यो कुरो ठिक हो कि उहाँहरू आउनुभयो यो कुरोमा, यो हामीले जुन माग राखेको प्रति उहाँको समर्थन पनि छ, सपोर्ट पनि छ।
जनप्रतिनिधि त। हजुर,
तर यस्तो आधिकारिक रूपमा उहाँहरूलाई वडा अध्यक्षले फोन गर्नुभयो, तिमीहरू जाऊ भन्नुभयो। तर त हिजो नै त्यो कुरो चाहिँ हिजो नै भनेको भए हिजो उहाँबाट हामी बस्दा पनि टुङ्गिन्थ्यो नि त। तर यो कुरोमा चाहिँ उहाँहरूले कुनै पनि तपाईँको सवाल जवाबको हिसाबमा उहाँहरू चाहिँ बस्ने बसाउने छलफलमै हुनुहुन्न थियो। अझ यिनीहरूलाई चाहिँ लट्ठी लगाएर खेदाउनुपर्छ भन्ने कुरामा केन्द्रित हुनुभयो। त्यो भनेको त सङ्कट निम्ताको त यहाँको वडा अध्यक्षले हो नि त, नगरको पनि प्रमुखको भूमिका पनि हुनसक्छ। हामीले त्यत्रो, हामी त व्यवसाय गरेर बसेको मान्छे, यहाँ चाहिँ हाम्रो चाहिँ लाखौँ करोडौँ लगानी गरेर बसेको मान्छे, ब्याङ्कको ब्याज होला होइन, तपाईँको चाहिँ विभिन्न समस्या होला, व्यावसायिकको घर बाल तिर्न त्यतिकै समस्या होला, व्यावसायिक समस्या भएको विषयमा छलफल गरौँ, यो गरौँ न भन्ने मात्रै माग हुँदा हुँदै पनि हामी यहाँ आउनु बाध्य पारिएको त वडा अध्यक्षज्यू। तर त्यस पछाडि पनि अब पुलिस प्रशासन लगाएर दमन गरेर चाहिँ हामीलाई चाहिँ खेदाउनु खोजिएपछि झन् विकराल समस्या आएको हो। आज हामीले माग गरेको हिजै पनि भनेको पुलिस प्रशासन बारम्बार हामीलाई धरपकड गर्न आएपछि नगरको प्रतिनिधि पठाइदिनुहोस्, हामी बस्छौँ छलफल गर्छौँ भनेको। आजको कुरो पनि त्यही हो, नगरको प्रतिनिधि आइदिनु,
नगरको प्रतिनिधि चाहिँ को प्रतिनिधि भन्नुहोस् त?
जो कोही पठाउँदा पनि भयो, कर्मचारी पठाउँदा पनि भयो, त्यहाँको कार्यपालिकाका सदस्य होला, त्यहाँको चाहिँ नगरपालिकाको चाहिँ वडा अध्यक्षहरू मार्फत चाहिँ होइन प्रवक्ता तोकिएको होला, आउनु पऱ्यो नि यहाँ त होइन।
जस्तै कर्मचारी भन्नुभयो हो? हजुर, जस्तै अहिले उहाँहरू त नगरपालिका वडा सदस्य हुनुहुन्छ होइन, उहाँहरू पनि नगरकै प्रतिनिधि हो नि होइन र?
वडा सदस्य हो उहाँ त, उहाँको नगरकै प्रतिनिधि यसै वडाका चाहिँ निर्वाचित चाहिँ वडा सदस्यहरू हुन्छ। उहाँले अहिले खेल्नु खोलेको भूमिका त हामी ठ्याक्कै बुझ्छौँ। त्यो भूमिकामा हिजै अध्यक्षज्यूले ल सन्ध्या म्यामलाई पठाएको भए या समीरजीलाई पठाएको दियो भने त्यो विकासजीलाई पठाएको भए भने कुरो टुङ्गिहालेको हो नि त। पल्थ्यौँ जान्थ्यौँ होला, उहाँहरूको पछि पछि लागेर हामी संवादमा जान्थ्यौँ होला, जोडिन्थ्यौँ होला। तर हिजोको कुरामादेखि नै आज चाहिँ यो इस्यु भनौँ। अब हामीले नगर प्रमुखसँग बारम्बार विगत 4 वर्षदेखि छलफलमा जुटेका हौँ। अहिले सङ्घीय सांसद हुनुहुन्छ हर्क साम्पाङ, त्यतिखेरदेखि जुटेको, अहिलेको काबा मेयरसँग पनि बसेको। यो विषयमा चाहिँ तपाईँको यहाँका वडाले पनि भूमिका निर्वाह नगरेको, यहाँका वडाका सदस्यहरूले चाहिँ भूमिका निर्वाह गरेकै हो, गरेको नगरेको भन्नु मिल्दैन। त्यसमा सन्ध्या म्यामको पनि भूमिका छ, समीरजीको छ, विकासजीको पनि छ, तिनैजना चाहिँ वडा सदस्यहरूको छ। त्यसमा छिमेकी वडाका जनप्रतिनिधि हाम्रो मिङमा भोटेको पनि छ भनिदिनु पऱ्यो, उहाँले पनि गरिराख्नु भएको छ, उहाँको पनि दायित्व छ, यस विषयमा कोअर्डिनेसन गरिरहेको छ। तर उहाँहरूले एकदमै यो कुरो चाहिँ खासै केही होइन, यहाँ चाहिँ यो समस्या चाहिँ समस्या हुन्छ र यस्तो पनि समस्या हुन्छ भनेर कुनै प्रतिनिधि पठाउन चाहनुभएको छैन नगरको प्रमुख र यहाँको वडा अध्यक्षज्यूले।
अब यहाँहरूको आन्दोलनको निकास चाहिँ के त?
हाम्रो त यो संवाद गरेर यसलाई निकास दिने हो हाम्रो।
वडासँग हुँदैन अब संवाद
अब हुँदैन, हामी नगरसँग बस्ने हो, वडा अध्यक्ष पनि त्यहाँ आउनुपर्छ।
है। हस्, thank you.
हस्।
दर्शक महानुभाव, यो अहिले चाहिँ व्यवसायीहरू वार्तामा बोलाइएको वडाबाट, तर उहाँहरू वडाको वार्तालाई अस्वीकार गर्नुभयो र उहाँहरू नगरसँग निर्णायक वार्ता गर्न तयार हुनुहुन्छ। र यो बारेमा धरान उपमहानगरपालिकाले तत्कालै यसको समस्या समाधान गरेर यो जुन व्यापार व्यवसाय चौपट्टा भएको यो अवस्थामा यसलाई चाहिँ तत्कालै सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यिनै विषय र प्रसङ्ग राख्दै तपाईँहरूलाई यसको बारेमा निरन्तर अपडेट पनि दिइरहनेछु भन्दै बिदा हुन्छु। हस् त, नमस्कार।